जस्तो गाइदिनु हुन्छ। अब दुःख पिर पहिला पहिलाको मान्छेलाई धेरै दुःख गर्नुभयो। अहिले पहिला पहिला खाना पनि कति धेरै दुःख थियो, अहिले त धेरै सजिलो छ। अब एक कल फोनको भरमा खानेकुरा आउँछ। पहिला त खेतीपाती गाई बस्तु सबै गर्न पर्थ्यो, हेर्न पर्थ्यो।
पहिला पहिलाको दुःख कष्ट काटेर अब छोरछोरीहरू हुर्काएर यत्रो उमेर भइसक्यो दिदीको, 100 वर्ष पुग्न 3 वर्ष बाँकी रह्यो।
हजुर।
अब के भन्ने मैले, अब दिदीकोबाट त गीत आउँदै आउँदैन, के भनेर भन्ने खै।
नभए एउटा भजन टुक्का गाइदिए नि हुन्छ बुवा।
ए श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरा चर्को लाग्छ घाम। श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरा चर्को लाग्छ घाम।
सुन्दर भगवान जान चर्को लाग्छ घाम।
हरि हरि।
हरि हरि। एकदम रङ्ग लाग्छ है बुवा गीत गाउँदा। गीत भजन कीर्तन मन्दिरमा गएपछि त नजाम नजाम लाग्छ होला हजुरलाई त।
मन्दिर गएपछि त भन त मान्छे पाइएन, मान्छे पाइएन।
संसारै बिर्सिन्छु कि जस्तो लाग्छ होला।
चारवटा मन्दिर छन्, राधा कृष्णको मन्दिर छन्, सकला देवी छन्, शिवजीको मन्दिर छ, अनि दुर्गा मन्दिर छ।
हजुर हजुर हजुर। ए
दुर्गा मन्दिर र शिवजी त एकै ठाउँ छन्, भोलितिर उहीँ माथि गाउँको सिराना।
ए ए आमा, अब बुवाले एउटा गीत गाइदिन्छ, हजुर नाच्नुहुन्छ? यस्तो यस्तो नाचिदिनुहुन्छ?
के भन्छ
यसो नाच्ने अरे तपाईँ,
म के
हजुर नाच्नु न आमा यहाँ।
यसो उभिएर यसो यसो गर्ने क्या।
ल बुवा पनि नाच्ने, हजुरआमा यस एकैछिन बुवाले एउटा लास्ट टुक्क गाइदिनु
होइन नराम्रो नाचे उनीहरूलाई कसरी नाचे यसरी।
ल। अब हो होइन, पहिला हजुरबाले एउटा टिक्का गाइदिनु त ल, राम्रो भजन झमझम हुने।
ए
आमा ल नाच्नु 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 हजुर ल।
म नाच्ने फेरि उनीहरू भयो नाच्नु।
हजुरबाले गीत ओ पनि गीत आउन लाग्छ ल।
जय भोलानाथ जय भोलानाथ, ब्रह्म विष्णु गोपाल सत, जय भोला।